कतै प्रिया वियोगमा बहाई आँसु बरबरी, लिएर का लास काँधमा सवारी भो कठैभरि। कतै त कामदेवको पनि सखाप पार्नुभयो, कतै समाधिमा जमी अनन्त वर्ष बस्नुभयो। विराग ज्ञान टल्कने सधैँ उमासँगै हुने, न भोग हो न जोग हो, छ पन्थ यो विचित्रको। यो अब 35 वर्ष हजार वर्ष पृथ्वी घुमेर त्यो सबै अङ्ग अङ्गमा पीठ भएपछि उहाँ फेरि गएर 35 वर्ष मेडिटेसन ध्यानमा बस्नुभयो अरे। त्यो 35-40 वर्षपछि उहाँलाई यस्तो एक्सटेसी, यो चरम आनन्द यौनको जस्तो आएर अनि थप्प एउटा आँसु खसेपछि त्यहाँबाट रुद्राक्ष आयो। शिव रोएकोबाट आएको होइन, शिवको चरम आनन्दबाट आएको आँसु भुइँमा झर्दाखेरि रुद्रको अक्षरले रुद्राक्ष भएको।